नमस्कार भाइ बहिनीहरू, आज मैले बेलुकीको लागि यहाँहरूलाई ग्रामरको अत्यन्त महत्त्वपूर्ण टपिक्स सब्जेक्ट भर्ब एग्रिमेन्ट लिएर आएको छु र यो असाध्यै महत्त्वपूर्ण हो। र त्यसो भएको हुनाले today let's quickly learn subject verb agreement, how subject and verbs must match in number. ल हेर्नुहोस्, यो कसरी म्याच गर्छ भन्ने कुरा तपाईँहरूले चाहिँ यो भिडियोमा बुझ्नुहुन्छ र अत्यन्त छोटो समयमा तपाईँहरूले यसको कन्सेप्ट लिइहाल्नुहुन्छ। र कक्षा 12मा भाइ बहिनीहरू जुन परीक्षाको लागि तयारी गरेर बसिरहनु भएको छ उहाँहरूको लागि यो असाध्यै फ्रुटफुल छ, छोटो छ तर असाध्यै फ्रुटफुल छ। र यसको मेन रुल्सहरू विशेष गरी तपाईँहरूले एउटा कन्सेप्ट क्रिएट गर्नको लागि लिनुपर्ने हुन्छ। Each with a quick example हेर्नुहोस् त, जस्तो रुल 1मा छ सिङ्गुलर सब्जेक्टले जहिले पनि सिङ्गुलर भर्ब लिन्छ, यो कुरा कहिले पनि नबिर्सनु होला। Singular subject singular verb, plural subject plural verb. यसमा एक्जाम्पल हेरिहाल्नुहोस्, he plays football, he चाहिँ सिङ्गुलर भयो त्यसैले गर्दा प्लेज भयो। यो कुरालाई असाध्यै ख्याल गर्नु होला। र रुल नम्बर 2, यो रुल 2मा चाहिँ प्लुरल सब्जेक्टले प्लुरल भर्ब मैले तपाईँहरूलाई भनिसकेँ। They plural भयो त्यसैले प्ले भर्ब 1 भयो, त्यसैले they play football भयो। रुल नम्बर 3मा रुल 3मा हेर्नुहोस् त, and joins two subject plural verb। हेर्नुहोस्, एन्डले दुईवटा चाहिँ सब्जेक्टलाई जोड्यो भने, जस्तो जोन एन्ड मेरी भन्ने चाहिँ दिएको छ, दुईवटा भए र त्यस्तो अवस्थामा तपाईँले प्लुरल भर्ब छान्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले आर छान्नुभयो, इजेएमआर दियो भने तपाईँ आर छान्नुहुन्छ। त्यस्तै रुल 4मा हेर्नुहोस् त, each, every one, someone, somebody, anybody, nobody यस्तो आयो भने तपाईँहरू सधैँभरि भर्ब सिङ्गुलर छान्नुपर्छ। जस्तो एभ्री वान भन्यो भने सिङ्गुलर भयो, त्यसैले is happy भनेर चाहिँ तपाईँ इज छान्न पाउनुभयो इजेएमआरमा। त्यस्तै रुल 5मा चाहिँ डिस्टेन्स भनेको दूरी, टाइम भनेको समय, मनी पैसा आयो भने तपाईँहरूले यस्तो अवस्थामा भर्ब सिङ्गुलर छान्नुपर्छ। जस्तो 5 किलोमिटर्स भन्यो भने यो चाहिँ दूरी भयो नि त, यतिखेर तपाईँहरूले चाहिँ 5 किलोमिटर भनेर के हो भन्नुभन्दा नि यो सिङ्गुलर हो भनेर बुझ्नु, त्यसैले इजेएमआरमा इज छान्नुहोस्। त्यस्तै $10 भन्ने पैसाको कुरा आयो, $10 भने पनि त्यस्तो अवस्थामा इज, किनभने सिङ्गुलर भर्ब छान्न पर्यो, त्यसैले तपाईँले is enough भनेर छान्नुभयो। त्यस्तै गरेर आइदर र नाइदर आयो भने यो अवस्थामा सिङ्गुलर भर्ब चाहिँ आइदर र नाइदर आएको बेला तपाईँ सिङ्गुलर भर्ब डाइरेक्टली दिनुहोस्। जस्तो नाइदर अफ देम भन्यो भने पनि यतिखेर चाहिँ के हुँदो रहेछ भन्दाखेरि भर्ब चाहिँ सिङ्गुलर हुन्छ, त्यसैले इज भनेर छान्नु होला इजेएमआरमा। र तपाईँहरूले एउटा मैले यसलाई क्विकली के भन्न खोजेँ भने यदि क्विक मिस्टेक टु एभोइड हुनुपर्छ है हामीहरू, जस्तो don't you see play guitar, तपाईँले सीमा प्ले मात्रै लेख्नुभयो भने त मिस्टेक हुन्छ, यस्ता खालका साना इररहरू नगर्नु होला। त्यसको लागि हुनुपर्थ्यो कि त सीसँग यस लाग्नु पर्थ्यो, त्यसैले सी प्लेस गिटार हुन्छ भन्ने कुरा यो एकदम जेनरल कन्सेप्ट तपाईँले आजको यो बेलुकीको भिडियोमा बुझ्नु होला। र यसको तपाईँ यदि लामो भिडियो सबै इन डिटेलमा हेर्न चाहनुहुन्छ भने भोलि बिहान 9 बजेपछिको मेरो यो सब्जेक्ट प्लस भर्ब एग्रिमेन्टका क्लासमा सबै रुलहरूको इन डिटेल व्याख्या गरिएको छ, त्यो राम्रोसँग हेर्नुहोला। र त्यहाँ हामीले चाहिँ अहिलेसम्म आएका प्रश्नहरूको हल पनि मैले गर्नेछु, त्यसो भएको हुनाले त्यसलाई पनि हेर्नुहोला भन्दै आजको यो छोटो भिडियो म यहीँ अन्त्य गर्छु। र तपाईँहरूले यो कन्सेप्ट लिएर आजको लागि कमसेकम यो कन्सेप्टको आधारमा तपाईँहरूले केही प्र्याक्टिसहरू गर्नुहोला भन्दै म यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार। र तपाईँहरूलाई मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनु होला है त।